दर्ता गर्ने समारोहका सभाध्यक्ष, नेकपा एमालेका जिल्ला अध्यक्ष कमरेड टीकाराम खड्का, आजको यस कार्यक्रमका विशेष व्यक्तित्वका रूपमा रहनुभएका दाङ जिल्ला तीनवटै निर्वाचन क्षेत्र अन्तर्गतका प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार कमरेडहरू र यस कार्यक्रममा सहभागी हुनुभएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म तपाईँ सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट र संयुक्त चुनावी गठबन्धन वाम मोर्चाकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी नेपालको राजनीतिमा एउटा नयाँ प्रयोग गर्ने सङ्कल्पका साथ तपाईँहरूका सामु उपस्थित भएका छौँ। चुनावी तालमेल विगतमा पनि हामी गर्छौँ चुनाव जित्नका लागि, तर अहिले हामीले चुनावी तालमेल गरेको चुनाव जित्नका लागि मात्रै होइन, चुनाव जित्नुभन्दा पनि महत्त्वपूर्ण उद्देश्य पुरा गर्नका लागि हामी चुनावी तालमेलमा सामेल भएका छौँ। चुनाव जित्ने प्रश्न यति बेला गौण बनेको छ, किनकि दुईवटा ठुला पार्टी मिलेर चुनावी तालमेल गरिसकेपछि परिणामका सन्दर्भका बारेमा पूर्वानुमान गर्नै पर्दैन, निष्कर्ष निकाल्दा हुन्छ। हामी अधिकांश ठाउँमा चुनाव जित्दैछौँ, हार्ने कहाँबाट खोज्नुपर्छ। त्यस अर्थमा जित हार प्रमुख प्रश्न होइन। प्रमुख प्रश्न के हो त भन्दाखेरि हामी नेपाली जनताले चाहेको आकांक्षा पुरा गर्न सक्छौँ कि सक्दैनौँ। नेपाली राजनीतिमा लामो समयसम्म अधिकारका प्रश्नमा हामी साह्रै धेरै रमलियौँ। हाम्रा अग्रजहरू राणाशाहीका विरुद्धको आन्दोलन आरम्भ गर्दाखेरि राणाशाही अन्त्य भयो भने सुखका दिन आउँछन् भनेर सपना देख्नुभयो। राणाशाही अन्त्य भयो, सुखको दिन आयो, पञ्चायत आयो। त्यसपछि हाम्रा अग्रजहरूले भन्नु थाल्नुभयो, निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भएपछि जनताका सुखका दिन आउँछन्। पञ्चायत अन्त्य भयो, जनताका सुखका दिन आएन। फेरि हामीले भन्न थाल्यौँ, यो मुलुकमा राजनीतिक अस्तित्वको कारक तत्त्व सामन्ती राजतन्त्र रहेछ। सामन्ती राजतन्त्रको अन्त्य पछाडि अब यो मुलुकमा जनताका सुखका दिन आउँछन्। राजतन्त्रको अन्त्य पनि भयो, तर जनताका सुखका दिन आएका छैनन्। अहिले हामीले तयार गरेको यो चुनावी गठबन्धन वा पार्टी एकता निर्माणको प्रयास जनताको सुखका दिन ल्याउनका लागि गरिएको प्रयासका रूपमा बुझ्नु जरुरी छ। यो चुनाव जित्नका लागि मात्रै होइन। त्यस अर्थमा म तपाईँहरूका बिचमा के कुरा उल्लेख गर्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिमा हामीले 70 वर्ष अधिकारको सङ्घर्षमा बिताएका छौँ। अधिकारको सङ्घर्षलाई हामीले संविधान सभाका माध्यमबाट नयाँ संविधान निर्माण गरेर संस्थागत गरेका छौँ। अब फेरि नेपाली जनतालाई अधिकारका प्रश्नमा बुलबुलैयामा पारेर, अधिकारका प्रश्नमा भिडाएर राजनीतिक अस्तित्वको दुस्सहलाई निम्त्याउनु छैन। अब हामीले जनताले प्राप्त गरेका अधिकारका माध्यमबाट मुलुकको समृद्धिको खाका कोर्नु छ, जनताको जीवनमा परिवर्तन ल्याउनु छ। त्यस अर्थमा हामीले यो गठबन्धन निर्माण गरिरहेका बखत चुनाव जित्ने मात्र उद्देश्य नराखेर पार्टी एकता कायम गर्ने उद्देश्य राखेका छौँ। धेरैलाई लागेको थियो दुईवटा ठुला पार्टीहरू 60 र 40 को अनुपातमा मिल्ने कुरा गरे। अझ खास गरी नेकपा एमाले माथि बारम्बार प्रश्न खडा भयो, एक्लै बहुमत ल्याउन सक्ने हैसियतमा पुगेको पार्टी अर्कोलाई 40 पैसा दिन कसरी मन्जुर गर्यो भन्ने सम्मका प्रश्नहरू उठे। मैले फेरि पनि तपाईँहरूका बिचमा भन्नुपर्छ, बहुमत र अल्पमतको प्रश्न मात्रै भइदिएको भए एकताको आवश्यकता पर्ने थिएन। प्रश्न मुलुक बनाउने प्रश्न हो, मुलुकको समृद्धिको प्रश्न हो, जनताको जीवनमा खुसहाली ल्याउने प्रश्न हो। त्यो प्रश्नमा राजनीतिक दलहरू एक्लै एक्लै अगाडि बढिरहने वाला छैन। अधिकारको सङ्घर्षमा जति धेरै राजनीतिक दलहरू भए पनि केही फरक पर्दैन थियो। कम्युनिस्ट पार्टीका नाममा दर्जनौँ कम्युनिस्ट पार्टी थिए, तिनका दर्जनौँ महासचिवहरू थिए, दर्जनौँ पोलिट ब्युरो सदस्य स्थायी कमिटीहरू थिए। ती दर्जनौँ मान्छेहरू सडकमा आउँथे, लाठी खान्थे, केही फरक पर्दैन थियो, जेल जान्थे, केही फरक पर्दैन थियो। आन्दोलनकारीका रूपमा उनको परिचय हुन्थ्यो। जब अधिकारको राजनीतिक सङ्घर्षको यात्रा टुङ्गिन्छ त्यसपछि धेरै राजनीतिक दलहरूको आवश्यकता पर्ने गर्दैन। जब हामी समृद्धिको लडाइँको नेतृत्व गर्न चाहन्छौँ त्यति बेला धेरै राजनीतिक दलहरू समृद्धिको लडाइँको बाधकका रूपमा देखा पर्ने गर्छन्। म तपाईँलाई सुनाउन चाहन्छु, संसदीय प्रजातन्त्रको मोडेलका रूपमा ठानिने ब्रिटेनमा कतिवटा पार्टी छन् भन्दाखेरि दुईवटा पार्टीले मिलेर सत्ता चलाउने गर्छन्, कहिले कुन पार्टी कहिले कुन पार्टी। त्यहाँ टोरी पार्टीका रूपमा, लेबर पार्टीका रूपमा दुईवटा पार्टीले काम गर्ने गर्छन्। राष्ट्रपति प्रणाली रहेको अमेरिका जो एउटा शक्तिशाली राष्ट्रका रूपमा रहेको छ, त्यो राष्ट्रभित्र त्यहाँको प्रजातन्त्रलाई नेतृत्व गर्ने पार्टीहरू कति छन् भनेर भन्दाखेरि जम्मा दुईवटा पार्टी छन्, रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टीका रूपमा उनीहरूले सिङ्गो राज्य सत्ताको नेतृत्व गरिकन दुनियाँको नेतृत्व विश्वका सामु साम्राज्य निर्माण गर्न सफल छन्। तर हामीले हाम्रो मुलुकमा संविधान सभाभित्र कति पार्टी थिए भनेर भन्दाखेरि झन्डै झन्डै 3 दर्जन पार्टीहरू थिए, तिनीहरू पनि मिल्न नसकेर फुटाफुटी गर्छ। यति धेरै पार्टी यो मुलुकमा थेक्न सक्छ? थेक्न सक्दैन। अहिले हामीले कानुनी रूपमा पनि पार्टीलाई सानो सङ्ख्यामा पुर्याउने योजना बनाइसकेका थियौँ थ्रेसहोल्डको व्यवस्थाका माध्यमबाट। 3% भोट नल्याउने प्रत्यक्षतर्फ एउटा निर्वाचन जित्न नसक्नेहरू राष्ट्रिय पार्टी हुन सक्दैन भन्ने कानुनी प्रबन्ध भइसकेको थियो। चुनाव भएपछि सङ्ख्या घट्न अनिवार्य थियो। र म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि आउने निर्वाचन पछाडि यो मुलुकमा धेरै भयो भने 5-7 वटा पार्टी मात्रै बाँकी रहनेछन्, अरू बाँकी सबै पार्टीहरूको अस्तित्व समाप्त हुनेछ। यो कुनै चिन्ताको विषय होइन, आवश्यकताको विषय हो। र हामी त्योभन्दा अगाडि बढेर चुनावबाट पनि अस्तित्व कायम गर्न सक्ने हैसियतमा रहेका पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रका लागि अहिले चुनावले आफ्नो अस्तित्व रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उनीहरूका सामु छैन। उनीहरू राष्ट्रिय पार्टी हुन सक्ने हैसियतमा छन्। तर हामीले के ठानेका छौँ त भन्दाखेरि अब यी पार्टी मिलेर नेपालमा समृद्धिको यात्राका लागि धेरै पार्टीको आवश्यकता छैन भन्ने कुरालाई पुष्टि गर्नका लागि यो अभियानमा सँगै जानुपर्छ भन्ने खालको निष्कर्षमा हामी पुगेका छौँ। त्यति मात्रै होइन, कमरेड पुष्पलालले एउटा मान्यता अगाडि सार्नुभयो, पञ्चायतको अन्त्यका लागि वाम प्रजातान्त्रिक शक्तिहरूको एकताको कुरा गर्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले लामो समयसम्म त्यो मान्यतालाई स्वीकार गर्न सक्नु भएन, जसका कारणले गर्दाखेरि यो मुलुकमा पञ्चायत लामो समयसम्म कायम रहेन। जब गणेशमानले यो सच्चाइलाई स्वीकार गर्नुभयो मदन भण्डारीको अग्रसत्तामा, त्यसपछि मुलुकमा संयुक्त जनआन्दोलन सुरु भयो, पञ्चायतको अन्त्य भयो। र स्वाभाविक रूपमा त्यस पछाडिका दिनहरूमा हामीले 12 बजे सहमतिका माध्यमबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले र तात्कालिक माओवादीका बीचमा सहमति कायम गरिकन राजतन्त्रको अन्त्यको आधार तयार गर्यौँ र 62 63को आन्दोलनलाई सफल पार्ने काम गर्यौँ। आवश्यकता के कुरामा थियो त भन्दाखेरि संविधान निर्माण र संविधानको कार्यान्वयनसम्म वाम प्रजातान्त्रिक शक्तिहरू मिलेर जानु पर्थ्यो। हामीले त्यही मान्यताका पक्षमा पोषण गर्यौँ। तर संविधान निर्माण भइसकेपछि नेपाली काङ्ग्रेसका मित्रहरूले भन्नुभयो संविधान नबन्दासम्म पो मिल्ने कुरा, संविधान बनेपछि त संसदीय अभ्यास अन्तर्गत ठुला दलहरू एकसाथ सरकारमा बस्न पाइँदैन भन्ने प्रकारको तर्क गर्न थाल्नुभयो। उहाँले सहमति र सहकारीको राजनीतिबाट आफूलाई अलग गर्नुभयो। अब त परिस्थिति नै बदलिसकेका छ। अब यो मुलुकमा संविधान कार्यान्वयन सुनिश्चित भइसकेका छ। अब संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न गौण बनिसक्यो।
अब संविधानको कार्यान्वयनका माध्यमबाट कस्तो राष्ट्र निर्माण गर्ने भन्ने प्रश्नमा अगाडि आइसक्यो। अब राष्ट्रका सामु दुईटा मान्यताका पक्षमा ध्रुवीकरण अनिवार्य छ। एउटा नेपाली काङ्ग्रेसले अवलम्बन गर्ने उदार पुँजीवादको बाटो, व्यापारिक पुँजीवादको बाटोबाट अगाडि बढ्ने कि नेपालका वामपन्थीहरूले भन्दै आएको जनवादी व्यवस्थाको सुदृढीकरणका माध्यमबाट समाजवादमा पुग्ने बाटोतर्फ अगाडि बढ्ने, यो दुई कुराको छनौट अबको राजनीतिको बहसको विषय हो। यी दुई कुराको छनौट अबको राजनीतिको अन्तर सङ्घर्षको कडी हो। त्यस अर्थमा हामी के भन्न चाहन्छौँ त भन्दाखेरि एमाले र माओवादी केन्द्रले निर्माण गरेको वामपन्थी ध्रुवीकरण र विकल्पका रूपमा नेपाली काङ्ग्रेसले तयार गरेको प्रजातान्त्रिक ध्रुवीकरणलाई हामी अत्यन्त स्वाभाविक ठान्छौँ। हाम्रो कामना छ उहाँहरूको गठबन्धन असफल नभइदियोस्। यद्यपि उहाँहरूको गठबन्धन कुनै वैचारिक गठबन्धन होइन, एमाले र माओवादी मिले हामी पनि मिल्नुपर्छ भन्ने प्रकारको भयबाट आक्रान्त भएको गठबन्धन थियो, स्वार्थको गठबन्धन थियो। त्यस अर्थमा त्यो गठबन्धन असफल हुनु अनिवार्य थियो, असफल हुने प्रक्रियामा छ। तर हामीले निर्माण गरेको गठबन्धन स्वार्थ आधारित होइन, उद्देश्य आधारित हो। त्यस अर्थमा यो गठबन्धन सफल हुनु अनिवार्य छ, सफल भई छोड्छ, हामी सफल बनाएरै छोड्छौँ। त्यस अर्थमा यसप्रति कुनै प्रकारको अविश्वास नगर्नका लागि म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लामो समयसम्म नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू सपनाका पछाडि कुदे, सपनाका पछाडि कुद्दा कुद्दै बलिदान भए, सपनाका पछाडि कुद्दा कुद्दै जीवन गुमाए, घरबार गुमाए। अबको समय सपनाका पछाडि कुद्ने होइन, भविष्यलाई वर्तमानमा घिसेटेर ल्याउने समय हो। हामी भविष्यलाई आफ्नो सामान्यमा ल्याउन चाहन्छौँ। यो प्रयासका माध्यमबाट, यो चुनावका माध्यमबाट हामीले देखेको स्वर्णिम भविष्यलाई वर्तमानमा ढाल्न चाहन्छौँ। यो चुनाव त्यो उद्देश्यका लागि हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी एउटै चुनावी घोषणा पत्रका माध्यमबाट चुनावमा आउँदैछौँ। यो सिटको तालमेल मात्रै होइन।
कहाँ हुनुहुन्छ होला?
एउटै चुनावी घोषणा पत्र भनेको एउटा साझा सङ्कल्प, एउटा साझा उद्देश्यमा आधारित छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ।
हुन्छ दाइ, हुन्छ।
पार्टी एकता भएन भने के हुन्छ भनेर भन्दाखेरि 5 वर्षसम्म त हाम्रा नीति एउटै हुनेछन्। 5 वर्षसम्म शंकर पोख्रेलले आत्मसात गर्ने नीति, कृष्णबहादुर बालाजीले आत्मसात गर्ने नीति एउटै हुनेछ। जनताका बिचमा उन्मुक्त भएको नीति, जनताका बिचमा के कुरा लिएर गएको छ त्यो कुराबाट कसैले भाग्न पाउने छैन। त्यस अर्थमा हामीले यो चुनावी गठबन्धनलाई संयुक्त चुनावी घोषणा पत्रका माध्यमबाट अगाडि बढाउन गइरहेका छौँ। यो चुनावी घोषणा एकता सफल भइसकेपछि हाम्रो अठोट छ, हाम्रो सङ्कल्प छ दुईटा पार्टीका बिचमा एकता कायम गर्ने। धेरै मान्छेहरूलाई लागेको छ के एकता सम्भव छ? म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका प्रश्नहरूमा रुमलिने हो भने एकता टाढाको विषय बन्न सक्छ। हामीलाई खाँचो हो इतिहासको होइन, वर्तमानको हो। वर्तमानमा टेकेर भविष्य कस्तो बनाउने भन्ने प्रश्नमा जब हामी बहस गर्छौँ, माओवादी केन्द्र र नेकपा एमालेका बिचमा विमति राख्नुपर्ने कुनै कारण छैन, कुनै विषय छैन। हामी सबै विषयमा साझा दृष्टिकोणका साथ अगाडि बढ्न सक्ने अवस्थामा छौँ। त्यस अर्थमा एउटा रुसी दार्शनिकको भनाइ म तपाईँहरूका बिचमा सम्झना गर्न चाहन्छु। उनले भनेका छन्, इतिहासले कसैलाई सिक्नका लागि बाध्य गर्दैन, इतिहासले सिक्न नसक्नेहरूलाई सजाय दिन्छ। इतिहासलाई हेक्का राख्ने हो, इतिहासको बोझ बोकेर हिँड्ने होइन। महादेवले सतीदेवीको लास बोकेर हिँडे जस्तै हामीले इतिहास बोकेर हिँड्न थाल्यौँ भने हामीले वर्तमानको नेतृत्व गर्न सक्दैनौँ र भविष्यलाई आफ्ना सामु ल्याउन सक्दैनौँ। यो कुरा सबै कम्युनिस्ट क्रान्तिकारीहरूले बुझ्नु जरुरी छ। त्यसो भयो भने हामी चुनावको अभियानलाई पनि सफल पार्छौँ, चुनाव पछाडि पार्टी एकतालाई पनि सफल पार्छौँ। त्यस अर्थमा म तपाईँहरू सबैसँग के कुराको आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो हाम्रो चुनावी अभियान राष्ट्र निर्माणसँग जोडिएको छ, राष्ट्रको एकतासँग जोडिएको छ, जनताका बीचको आपसी सम्बन्धसँग जोडिएको छ, मुलुकको समृद्धिको आकांक्षासँग जोडिएको छ र विशेष गरी भन्ने हो भने बङ्गाली जनताले खोजेको चाहनासँग पनि जोडिएको छ। हामी यो चुनावका माध्यमबाट दाङ जिल्लालाई एउटा समुन्नत जिल्लाका रूपमा विकसित भएको हेर्न चाहन्छु। यो हाम्रो टिम तीनवटा निर्वाचन क्षेत्रका तीन तीनजनाहरूको जुन प्रकारका योद्धाहरू खडा हुनुभएको छ, के योजनाको मात्रै जिम्मेवारीको कुरा हो? प्राय कस्तो लाग्छ त भन्दाखेरि चुनाव कुनै व्यक्तिलाई जिताउने जस्तो लाग्छ। यो चुनाव न महरालाई जिताउने विषय हो, न शंकर पोख्रेललाई जिताउने विषय हो। यो चुनाव तपाईँ हामीले जित्ने विषय हो, राष्ट्रले जित्ने विषय हो भन्ने अर्थमा हामी सबैले गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। बङ्गाली जनताले जित्ने विषय यो सङ्कल्प हामी गर्न सक्छौँ, सक्दैनौँ? यदि हामीले यसलाई व्यक्तिको जित र हारका बिचमा विषयका रूपमा ठान्यौँ भने हाम्रो कमजोरी हुनेछ। यसलाई हामी सबैको सामूहिक जितका रूपमा ठान्यौँ भने हामी सबै उम्मेदवार हुनेछौँ। तपाईँ हामी हाम्रा हरेकका अनुहारमा कृष्ण महराहरू देखिनेछन्, शंकर पोख्रेलहरू देखिनेछन्। तपाईँ हामी सबै कृष्ण महरा र शंकर पोख्रेल भएर जनताका बिचमा पुगेका हुनेछौँ। त्यति बेला उम्मेदवार को भयो भन्ने कुरासँग कुनै प्रकारको तनावको विषय हुने छैन। हामी सबै उम्मेदवार भन्ने मान्यताका आधारमा हामी प्रस्तुत हुन सक्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा हामी झन्डै झन्डै एक महिनाको चुनावी अभियानमा सँगै हुनेछौँ। कुरा धेरै हुनेछन्। आज सबै कुरा किन गर्नु, पछिका लागि पनि बाँकी राख्नुपर्छ। सबै कुरा आजै सकियो भने त्यस पछाडिको यात्रा अलिक निरस हुन जान्छ। त्यस अर्थमा आज छोटो छरितो रूपमै गरौँ भन्ने हाम्रो सल्लाह भएको छ। यस अर्थमा म तपाईँहरू सबैलाई एक प्रकारले भन्ने भने पार्टीले आह्वान गर्ने बित्तिकै तपाईँहरू जसरी उत्साहका साथ आउनुभएको छ, हाम्रो अभियानलाई तपाईँहरू अझ अगाडि बढेर साथ दिइसक्नु भएको छ। हामीले कदम चाल्दाखेरि फुकी फुकी कदम चालेका थियौँ, तपाईँहरूले छलाङ मारिसक्नुभयो। त्यस अर्थमा यहाँ कुनै समस्या छैन। तपाईँहरूको भावनालाई हामी आत्मसात गर्नेछौँ, तपाईँहरूको सन्देशलाई हामी राष्ट्रिय राजनीतिमा स्थापित गर्न कोसिस गर्नेछौँ। दाङ जिल्लाबाट प्रदेशको पनि नेतृत्व हुनेछ, राष्ट्रको पनि नेतृत्व हुनेछ र हामी सिङ्गो राष्ट्रलाई दाङको नजरबाट स्थापित गर्ने कोसिस गर्नेछौँ। यही विश्वासका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।